ले है त, ठुल्ठुलो घाँस खानुपर्छ, मिठो भएपछि खानु मन लाग्ने। हेलो नमस्ते, welcome back to my YouTube channel. अनि आज धेरै दिनपछि मुकबाङ भिडियो प्लस भिडियो पनि धेरै दिनपछि लिएर आइसकेको छु हजुरहरूको सामु। म सुभाष बुढा मगर। अनि आज चाहिँ स्पेसल हेरेर पनि थाहा पाइसक्नु भएको होला, कोदोको ढिँडो र कुखुराको मासुसँग मुकबाङ भिडियो लिएर आइसकेको छु। अब ढिला नगरिकन स्टार्ट गरौँ है त खानाको लागि। चढाउनु पर्यो। ल ले है त। यो चाहिँ विशेष भान्जीले बनाएको ढिँडो हो। यो चाहिँ यो जाडोमा कोदोको ढिँडो खानु मजा आउँछ। ढिँडो चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ दामी मनपर्छ यो जाडोमा। ठुल्ठुलो घाँस खानुपर्छ, ननिलेर, ए ननिलेर रे नचपाएर, ननिलेर ढिँडो खाने रे मान्छेले। यस्तो डल्ला पार्यो, यसरी झोलमा डुब्यो अनि मुखमा राख्यो, नचपाएर निल्यो। यो हो मजा। धेरैजना साथीहरूले चाहिँ मुखमा राखेर चपाउनुहुन्छ। हुन त जसरी खाए पनि अब आफ्नो खाने स्टाइल हो, त्यही पनि खानु खास ढिँडो खाने चाहिँ यसरी यसरी खानुपर्छ कि। कसै कसैले चम्मचले पनि खानुहुन्छ, त्यो चाहिँ गलत हो। हुन त आफ्नो स्टाइल हो खानालाई, त्यही पनि मेन ढिँडो खाने, अरू त जे जे जसरी खाए पनि हुन्छ। ढिँडो चाहिँ नेपाली तरिकाले मजाले त्यही ढिँडोकै स्टाइलले खानु पर्यो क्या। धेरै दिनपछि भिडियो लिएर आएको छु। सबै साथीहरूले पहिलाको जस्तै माया गरिदिनु होला। बिचमा केही कारणले हराएको थिएँ। साथमा छ मुलाको सलाद, सिम्पल, केही एक्स्ट्रा केही नगरिकन ढिँडो मासु सलाद, अरू केही पनि एड गरेको छैन। बाहिर चाहिँ हल्का गाडीहरू हिँडेको छ, त्यो भएको भएर थोरै आवाज आएको छ होला, कृपया गाह्रो नमानेर हेरिदिनु होला। झोल चाहिँ खानुपर्छ है यो जाडोमा झोलसँग मजाले। आज फेरि बजार पनि हो कि, बजार लाग्छ, अनि त्यो बजारको सामानहरू अब रात पर्यो अनि रिटर्न लग्नु पर्यो नि त, त्यो भएको भएर धेरै गाडीहरू हिँडेको छ। मैले खाएभन्दा धेरै भान्जीले पछाडि पनि खाँदैछन् कि खाना। क्यामराम्यानमा चाहिँ मेरो भान्जी छन्, पहिला भिडियोहरूमा देखिराख्नु भएको छ होला। अब ढिँडोको कोटा चाहिँ सकियो, अब भातको कोटा सुरु हुँदैछ। भात खान्छु है त म अब। भात पनि मिठो हुँदैछ है। सबै खन्याइदिउँ। खाना चाहिँ थप्नु पर्यो फेरि, खाना मिठो रहेछ। त्यति धेरै ढिँडो खाएर यो पनि मिठो भएपछि खानु मन लाग्ने। सलाद पनि हाल्नुपर्छ। हड्डी चाहिँ मजाले पिसेर खान मजा आउँछ है साथीहरू। कसैको बानी चाहिँ हड्डी खासै नलुच्ने बानी हुन्छ कि, अलिअलि हड्डी देखेपछि अलिअलि खाने फालिहाल्ने। मलाई चाहिँ मजाले हड्डी खानु मनपर्छ।
एक थाल ढिँडो पनि सखाप, एक कटौरा भात पनि सखाप, एक कटौरा मासु पनि सखाप, सलाद चाहिँ भ्याइएको छैन। आजको लागि चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर गर्न नभुल्नु होला। नयाँ जति पनि साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु, अनि नजिकै रहेको बेल आइकन पनि बजाइदिनु होला, दबाइदिनु होला भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार। जुजु छ त्यही पनि बाई बाई।